नयाँ FM time check.
अहिले साँझको 7 बज्यो। It's 7 PM.
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईँको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो, यो हो नयाँ खबर।
नमस्कार, नयाँ एफएम 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको साँझ 7 बजेको नयाँ खबरमा प्राविधिकमा हरिप्रसाद भूषालसँगै म सरू सुनारको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अर्घाखाँचीमा आज बिहिबार 35 जनामा कोरोना संक्रमण पुष्टि। अर्घाखाँचीमा अहिलेसम्म 18 वर्ष माथिका 36,717 जनाले कोरोना खोप लगाए, 77,988 जना बाँकी। बाँकीको श्री शान्ति माविमा नेनाज फाउन्डेसनद्वारा छात्रवृत्ति वितरण कार्यक्रम सम्पन्न। नेपालमा पछिल्लो 24 घण्टामा 3,938 जनामा कोरोना संक्रमण पुष्टि, 37 जनाको ज्यान गयो। लुम्बिनीको विशेष अधिवेशन साउन 27 गतेका लागि बोलाइयो। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावबारे छलफल हुने। सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार। लुम्बिनी प्रदेशकी सांसद विमला खत्रीद्वारा 4 दिन मुख्यमन्त्री निवासबाट बाहिर निस्कन नदिएको दावी र अमेरिकाले जित्यो महिला फुटबलको काँस्य।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाई हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपिडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी तथा एनआइसियु पिआइसियु सेवा।
Modular ICU, CCU, 64 slice CT scan तथा कपाल प्रत्यारोपण सेवा।
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा।
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा।
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था।
सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै ऱ्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर सिटी हस्पिटल, एयरपोर्ट रोड, भैरहवा, phone number 071526375, mobile 9746402490।
अब।
अब खबर विस्तारमा। अर्घाखाँची जिल्लामा पछिल्लो 24 घण्टामा थप 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लामा आजसम्म सक्रिय कोरोना संक्रमितको संख्या 687 पुगेको छ, जसमा सन्धिखर्क नगरपालिकामा 327 जना, भूमिका स्थान नगरपालिकामा 110 जना, सिद्धगंगा नगरपालिकामा 51 जना, मालरानी गाउँपालिकामा 90 जना, पाणिनी गाउँपालिकामा 94 जना र छत्रदेव गाउँपालिकामा 15 जना संक्रमित रहेका छन्। जिल्लामा गत वर्षदेखि आजसम्म संक्रमितको संख्या 3587 पुगेको छ। साथै जिल्लामा गत वर्षदेखि आजसम्म 2825 जनाले कोरोनालाई जितेका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयका अनुसार कोरोना संक्रमणका कारण जिल्लामा गत वर्षदेखि हालसम्म 75 जनाको ज्यान गएको छ। अर्घाखाँची जिल्लामा सबैको खोप केन्द्रमा अहिलेसम्म 36,717 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। 18 वर्षभन्दा माथिका 1,14,705 जना जनसंख्या रहेको अर्घाखाँचीमा हालसम्म 36,717 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। जसअनुसार जिल्लामा 18 वर्षभन्दा माथिका 77,988 जनाले खोप लगाउन पाएका छैनन्। स्वास्थ्य कार्यालय अर्घाखाँचीका सूचना अधिकारी विजय विकले दिएको जानकारी अनुसार जिल्लामा कोरोना विरुद्धको पहिलो मात्राको खोप लगाएका 9,125 जना कोभिसिल्ड र 11,501 जनाले भेरेसोल खोपको पर्खाइमा रहेका छन्। जिल्लामा भारतीय खोप कोभिसिल्डको पहिलो मात्रा 12,934 जनाले लगाएका छन्। त्यसमध्ये 3,809 जनाले दोस्रो मात्रा लगाइसकेका छन्। पहिलो मात्रा लगाएका 4 महिना बितिसके पनि 9,125 जनाले खोपको दोस्रो मात्रा लगाउन पाएका छैनन्। चाइनिज खोप भेरोसेलको पहिलो मात्रा 14,633 जनाले लगाइसकेका छन् भने 3,132 जनाले दोस्रो मात्रा लगाएका छन्। 11,501 जना अहिले पनि दोस्रो मात्राको पर्खाइमा रहेका छन्। अमेरिकी खोप जोन्सन एन्ड जोन्सन 9,550 जनाले लगाएका छन्। अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिका वडा नम्बर 5 बाँकीको श्री शान्ति माध्यमिक विद्यालयमा छात्रवृत्ति वितरण कार्यक्रम सम्पन्न भएको छ। बाँकीको श्री शान्ति माध्यमिक विद्यालयमा नेनाज फाउन्डेसनले गरिब तथा जेहन्दा छात्र छात्राहरूलाई छात्रवृत्ति वितरण कार्यक्रम सम्पन्न गरेको छ। नेनाज फाउन्डेसनले गरिब तथा जेहेन्दर हरेक छात्र छात्राहरूलाई वार्षिक 10,000का दरले वितरण कार्यक्रम अनुसार दोस्रो र तेस्रो किस्ता अनुसार 7 जना मात्र छात्र छात्रालाई रु 5,000 का दरले छात्रवृत्ति वितरण गरेका थिए। श्री शान्ति माविका सहायक प्रधानाध्यापक माधव पन्थीले वितरण गर्नुभएको थियो। कार्यक्रममा वडा अध्यक्ष तथा संस्थाका सहसचिव शोभाकर भूषाल, मानबहादुर पाण्डे, ताराप्रसाद भूषाल, जीवन खनाल, मिना महत लगायतको उपस्थित रहेको थियो। छात्रवृत्तिले विद्यार्थीको पठन पाठनमा ठूलो टेवा पुग्ने फाउन्डेसनको भनाइरहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 3,938 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,870 पीसीआर परीक्षण र 6,538 एन्टिजेन परीक्षण गर्दा 18,418 नमुना परीक्षण गर्दा 3,938 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,73,860 पुगेको छ। त्यस्तै थप 2,012 जना निको भएसँगै कोरोना निको हुनेको संख्या 6,63,663 पुगेको छ। यस अवधिमा थप 37 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,974 पुगेको छ। नेपालमा अहिले 34,422 जना सक्रिय संक्रमित रहेका छन्। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन साउन 27 गते बुधबारका लागि बोलाएको छ। प्रदेश प्रमुख अमिक शेरचनको निर्देशनअनुसार प्रदेशसभा सचिवालयले 27 गतेका लागि बैठक बोलाएको छ। बैठकमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावबारे छलफल हुनेछ। यसपटक लुम्बिनीमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पास हुने विपक्षीहरूले दावी गर्दै आएका छन्। आज मात्रै प्रदेशसभा सदस्य विमला ओलीले आफूलाई मुख्यमन्त्री निवासमा बन्धक बनाएको आरोप लगाउँदै आफू माओवादी केन्द्रमै रहेको बताउनु भएको थियो। ओली माओवादीमा आएको घोषणा गरेसँगै लुम्बिनीमा विपक्षी बोलिएको अवस्था थियो। 80 सदस्य प्रदेशसभा कायम रहेको बहुमतमा पनि 41 सदस्य आवश्यकता पर्छ। एमालेसँग 39 जना मात्रै सदस्य रहेका मुख्यमन्त्री शंकर पोखरेललाई बहुमत जुटाउन झनै दुई मतको कमी रहेको छ। विपक्षी गठबन्धनसँग भने बहुमत अर्थात् 41 सदस्य नै रहेका छन्।
सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार पारेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहिबार बसेको कार्यदलको बैठकले कार्यविधिको अन्तिम खाका तयार पारेको छ। यो कार्यविधि सच्चा साझेदार दलका शीर्ष नेतालाई छिट्टै बुझाइनेछ। चाँडै नै प्रतिवेदन शीर्ष नेतालाई बुझाउँछौ, कार्यदलका सदस्य सचिव केशव राज जोशीले भन्नुभएको छ। कार्यविधिलाई अन्तिम रूप दिन कार्यदलको आज बिहानैदेखि बैठक बसेको थियो। बैठकमा नेपाली कांग्रेसका महामन्त्री समेत रहनुभएका कार्यदलका संयोजक पूर्णबहादुर खड्का सहित कांग्रेसका डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, नेकपा माओवादी केन्द्रका देव गुरुङ र वर्षमान पुन तथा जनता समाजवादी पार्टी जसपाका राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव पनि सहभागी हुनुभएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न नसकिने बताउनु भएको छ। आज बसेको केन्द्रीय समिति बैठकमा नेता नेपालले अहिलेको अवस्थामा ओलीसँग मिल्न नसकिने बताउनु भएको छ। बैठकमा ओलीसँग मिल्ने कि अलग पार्टी गर्ने भन्ने बारेमा छलफल भइरहेको थियो। बैठकमा अहिलेसम्म भएका सहमतिको समीक्षा समेत भएको नेता रघुजी पन्तले जानकारी दिनुभएको छ। नेता नेपालले बैठकमा कोरोनाबारे सरकारको ध्यान जानुपर्ने बताउनु भएको छ। महाकालीमा तुइन काटिएको विषयमा दोषीलाई कारबाही होस् भन्नेमा पनि उहाँले जोड दिएको पन्तले बताउनु भएको छ। बैठकमा नेत्री रामकुमारी झाँक्रीले एकताको नाममा आत्मसमर्पण गर्न नहुने विचार राख्नु भएको थियो। उहाँले भन्नुभएको छ, एकता प्राथमिकता हुनुपर्छ, तर एकताको नाममा आत्मसमर्पण भने गर्नु हुँदैन। उहाँले विचारप्रति कतिपय नेताले प्रतिवाद समेत गरेका थिए। केही नेताहरू 10 बुँदे सहमति भइसकेको अवस्थामा अब एकतालाई नै जोड दिनुपर्ने तर्क गरेका थिए। अर्को बैठक भोलि 11:30 बजे बस्ने भएको छ। लुम्बिनी प्रदेशकी प्रदेश सभा सदस्य विमला ओलीले मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा आफूले बन्धक बनाएर राखिएको र बल्ल तल्ल उम्कन सफल भएको बताउनु भएको छ। आफू नेकपा माओवादी केन्द्रमा लागेदेखि नै एमाले र मुख्यमन्त्रीले दबाव दिएकोमा आफूले बन्धक बनाउने र एमालेमा बसेर मन्त्री पद खान समेत प्रलोभन देखाएको बताउनु भएको छ। पत्रकार सम्मेलन मार्फत ओलीले आफू साउन 15 गते उपचारका लागि नेपालगञ्ज हिँडेकोमा एमालेका प्रमुख सचेतक भूमिश्वर ढकाल र स्थानीय नेता मानबहादुर रावतले जबरजस्ती मुख्यमन्त्रीको निवास बुटवलमा ल्याएको बताउनु भएको छ। बुटवल ल्याएपछि 4 दिन लगातार बढेको शेयर बजार आज बिहिबार भने घटेको छ। नेप्से आज 16 अङ्कले घटेर 3107.45 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स समूहको सेयर 39 अङ्कले, जलविद्युत समूहको 76 अङ्कले, होटल समूहको 47, अन्य समूहको 17, उत्पादन समूहको 69, फाइनान्स समूहको 24, जीवन बीमा समूहको 59 र निर्जीवन बीमा समूहको सेयर 56 अङ्कले घटेको छ। आज विकास बैंक समूहको सेयर भने झण्डै 111 अङ्कले बढेको छ। आज सबैभन्दा धेरै युनिभर्स पावर कम्पनीको सेयर झण्डै 7% लिएर कलेदमी, शिवश्री र रेडी हाइड्रोपावरको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि नेपाल फाइनान्स, कर्णाली विकास बैंक, जीवन बीमा, लघुवित्त र युनियन लाइफको सेयर 10%ले बढेको छ। आज 226 कम्पनीका 2,88,45,000 किता सेयर 14 अर्ब 31 करोड 62 लाख रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको 65 करोड 30 लाख भन्दा धेरैको सेयर किनबेच भएको छ। नयाँ खबरमा अन्तर्राष्ट्रिय खेल खबर एकैछिनपछि।
जापानी टेक्नोलोजीबाट बनेको अब अझै ल्याएको छ FE 550D।
Shree स्टिल्सले अब ल्याएको छ FE 550D ductility, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति।
अब जागिर गरेर खान चाहिँ नसकिने भो।
के भन्नु भएको छ हजुरले? कहाँ जागिर छोड्ने कुरा गरिस्या हजुर?
उमेरले पनि नेटो काटिसक्यो। हिँड्दै स्कुल जाऊ, हिँड्दै आऊ, बाटोमै परान पर्छ कि जस्तो लाग्न थाल्यो।
ह्या हजुर पनि के कुरा गरिस्या, हिँड्न गाह्रो भो भनेर जागिरै छोडेर हुन्छ त? बरु एउटा मोटरसाइकल किन्नुहोस्, वारीपारी गर्दा पनि काम लाग्छ, स्कुल जान आउन पनि भइहाल्छ।
समस्यासँग त भिड्ने पो हो बुढा, भागेर कहाँ पार लाग्छ र।
आहा, गजबको कुरा गर्यौ त भुँडी। पारी कृष्ण सरले पनि पोहोर साल साइन बाइक किन्नु भएको छ। तेल पनि खासै नखाने, हल्का बाइक, आनन्द आछ भन्दै हुनुहुन्थ्यो। तर कहाँ किन्ने, कसरी किन्ने केही थाहा छैन। सन्धिखर्कमा पनि पाइन्न होला। हजुरहरूको यही समस्यालाई मध्यनजर गर्दै बस्याल ट्रेडर्स प्रालीले जिल्लामै पहिलो पटक होन्डा कम्पनीका सबै खाले मोटरसाइकल र स्कुटरहरू बिक्री सुरु गरेको छ। साथमा मोटरसाइकल पार्ट्स तथा सर्भिसिङ सेवा समेत सुरु गरेको छ। सम्पर्क बस्याल ट्रेडर्स प्राली, सन्धिखर्क नगरपालिका वडा नम्बर 1, शान्ति बगैँचा मुनि, भूषाल पेट्रोल पम्प नजिकै, सन्धिखर्क, अर्घाखाँची। सम्पर्कका लागि 9847181877 र 9857022117, 9857081877।
नयाँ खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको टेक्सासमा आप्रवासी चढेको भ्यान दुर्घटना हुँदा कम्तीमा 10 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। मेक्सिकोबाट सीमा पार गरेर आएका गैर कानुनी आप्रवासी चढेको भ्यान तीव्र गतिका कारण टेक्सासको एक घुम्तीमा विद्युतीय पोलमा ठोकिएको हो। 15 जना यात्रु बोक्ने भ्यानमा 30 जना चढाएका थिए। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको खबरमा उल्लेख गरिएको छ। नयाँ खबरमा अब खेल खबर। अमेरिकाले टोकियो ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलतर्फ काँस्य पदक जितेको छ। बिहिबार तेस्रो स्थानका लागि भएको खेलमा अमेरिकाले अस्ट्रेलिया 4-3 गोलले हराएको छ। अमेरिका 4 पटकको स्वर्ण पदक विजेता हो। उसले सन् 1996, 2004, 2008 र 2012 को ओलम्पिकका महिला फुटबलतर्फ स्वर्ण जितेको छ। 2000 को संस्करणमा जितेको अमेरिका 4 वर्ष अघि भएको रियो ओलम्पिकमा भने सेमी फाइनलमा पनि पुग्न सकेको थिएन। यसपटक महिला फुटबलको स्वर्णका लागि शुक्रबार स्विडेन र क्यानाडा भिड्दैछन्। नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीमा आज बिहिबार 35 जनामा कोरोना संक्रमण पुष्टि। अर्घाखाँचीमा अहिलेसम्म 18 वर्ष माथिका 36,717 जनाले कोरोना खोप लगाए, 77,988 जना बाँकी। बाँकीको श्री शान्ति माविमा नेनाज फाउन्डेसनद्वारा छात्रवृत्ति वितरण कार्यक्रम सम्पन्न। नेपालमा पछिल्लो 24 घण्टामा 3,938 जनामा कोरोना संक्रमण पुष्टि, 37 जनाको ज्यान गयो। लुम्बिनीको विशेष अधिवेशन साउन 27 गतेका लागि बोलाइयो। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावबारे छलफल हुने। सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार। लुम्बिनी प्रदेशकी सांसद विमला खत्रीद्वारा 4 दिन मुख्यमन्त्री निवासबाट बाहिर निस्कन नदिएको दावी र अमेरिकाले जित्यो महिला फुटबलको काँस्य। अवस्था अहिलेलाई साँझ 7 बजेको नयाँ खबर सकियो। भोलि बिहान 8 बजेको नयाँ खबरमा पुनः भेटिने गरी प्राविधिकमा हरिप्रसाद भूषाललाई धन्यवाद दिँदै म सरू पनि बिदा हुन चाहन्छु। नयाँ खबर विचारको सम्मान, नयाँ एफएम अर्घाखाँचीको पहिचान, नयाँ एफएम 87.6 मेगा सुन्दै गर्नुहोला। नमस्कार।
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईँको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
रोग लागेपछि उपचार गर्नुभन्दा सकेसम्म रोग लाग्नै नदिउँ। नियमित स्वास्थ्य परीक्षण गराई ढुक्क बनौँ। थप खर्चबाट बचौँ, निरोगी बनौँ।
जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज।
हार्दिक समवेदना।
अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सनपा 8 आँपखोला निवासी ईश्वरी प्रसाद भूषालको यही श्रावण 10 गतेका दिन 61 वर्षको उमेरमा भएको आकस्मिक दुःखद निधनले सनपा 8 वडा कार्यालय परिवार शोक स्तब्ध भएको छ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति भावपूर्ण समवेदना अर्पण गर्दछौँ। समवेदना दिनेहरूमा सदस्य नारायण प्रसाद अर्याल, देवी थापा भूषाल, कमला सुनार, कमल प्रसाद पराजुली, वडा सचिव अनिल पुन, सब इन्जिनियर सन्तोष खनाल, पशु प्राविधिक गोपाल प्रसाद अधिकारी, कार्यालय सहयोगी शोभा अर्याल तथा सन्धिखर्क नगरपालिका वडा नम्बर 8 को कार्यालय पकले अर्घाखाँची।
रोग लागेपछि उपचार गर्नुभन्दा सकेसम्म रोग लाग्नै नदिउँ। नियमित स्वास्थ्य परीक्षण गराई ढुक्क बनौँ। थप खर्चबाट बचौँ, निरोगी बनौँ।
जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
आधिकारिक विक्रेताका लागि प्रेम जनरल स्टोर, सन्धिखर्क 1, कोर्लेफाट, अर्घाखाँची। सम्पर्क 9857063003।
भोक लागेमा प्रीति खाऊ।
दीपकजी, यसरी कार्यालयमा दिनदिनै ढिलो आएर राम्रोसँग काम हुँदैन। के हो तपाईँको समस्या?
सर, गाडी बिग्रेर म त हैरानै भएँ।
गाडीको राम्रो ठाउँमा गएर सर्भिसिङ गर्नुहोस् न। Sagarmatha auto village car washing सेन्टरमा हाइड्रोलिक सिस्टमबाट सर्भिसिङ र वासिङ हुन्छ।
हामी कहाँ Suzuki, Honda, Hyundai, Mahindra, Tata, Kia, Ford, Renault र सुजुकीमा 15 वर्ष अनुभव प्राप्त दक्ष मेकानिकहरूद्वारा गाडी service, scan, denting, painting, car washing गर्नुका साथै सम्पूर्ण गाडीहरूका जेन्युन पार्ट्स होलसेल तथा फुटकर मूल्यमा उपलब्ध गराइन्छ। सम्पर्क Sagarmatha auto village car washing centre, Butwal 12, Naya Gaun. Mobile 9857025677, 9857027207 र 9847216749।
समूहको साधारण सभा पनि आइसक्यो। आजसम्म साइन बोर्ड छाप केही बनाएको छैन। विवाहको मिति आइसक्यो, विवाह कार्ड छाप्ने टुङ्गो छैन। पसल सुरु गर्नुपर्ने, ब्यानर र निमन्त्रणा कार्ड छाप्ने टुङ्गो छैन। सामान आइसक्यो। होइन, मलाई मात्र टेन्सन किन? कता कता एक्लै दगुर्नु म?
दाइले मात्रै टेन्सन नलिनुस् न, म भाइ पनि त छँदैछु। ल जाउँ न दुवैसँगै Puja arts and printers, Sandhikharka, Arghakhanchi.
Puja arts and printers, Sandhikharka Tundikhel मुनि रेड क्रस मार्ग, अर्घाखाँची। यहाँ नाइलोन छाप, बोर्ड, ब्यानर लेखाई, प्री इङ्क छाप, प्रमाणपत्र, विवाह कार्ड, परिचय पत्र, निमन्त्रणा पत्र छपाई सहित टाइपिङ, प्रिन्ट तथा डिजाइन गरिन्छ। याद गर्नुहोस्, हामी कहाँ 5 मिनटमै नाइलन छाप तयार गरिन्छ। प्रोपाइटर हरिप्रसाद भूषाल, 9851062405।
हेलो जीवन, अँ भन।
हेलो नवीन, के छ खबर? भेटघाट नभएको पनि धेरै भयो, भेटेर यसो जम्नु पर्यो नि भने।
अँ ठिकै छ। अहिले त म त्यसरी घर बाहिर निस्किने गरेको छैन भने। घरमा सानी छोरी छ, श्रीमती छिन्, बुढी आमा हुनुहुन्छ।
त्यसो भनेर कहाँ हुन्छ, घर बस्दा बस्दा बोर हुन्न र भने?
बोर त हुन्छ नि, तर कोरोना भाइरस सङ्क्रमण जोखिमको यो समयमा बाहिर कहाँ जाने, त्यसमा पनि आफूलाई कसरी व्यस्त राख्ने भनेर अरू उपायहरू निकाल्न सकिन्छ नि।
कसरी उपाय निकाल्ने नि?
अब केटाकेटीको पढाइमा होमवर्कमा सघायो, भान्साको काम गर्यो, बारीमा गएर गोडमेल गर्यो, अनि अनलाइनमा बसेर अफिसको काम गर्यो, अनि कहिलेकाहीँ दिक्क लागेको बेलामा टेलिभिजन हेऱ्यो, सिनेमा हेऱ्यो, पुस्तक पढ्यो, यसरी नै समय कटिहाल्छ नि।
ए हो है?
हो नि, अनावश्यक रूपमा बाहिर गएर जमघट गर्यो, पार्टी भोज गर्यो, आफै कोरोना भाइरसको वाहक बनेर घर आइयो भने त त्यसले आफूलाई मात्र होइन परिवारका सदस्यलाई पनि असर गर्छ नि। यति कुरा पनि ख्याल गरेको छैन?
ए है।